साथीहरू, आज मैले तपाईलाई देखाउन थालेकी छु मोमोको रेसिपी। आज हाम्रो घरमा धेरैजना भएकोले मैले 1 केजी मैदा लिएकी छु। मेरो आमा, मेरो भाइ, बुहारी सबै आउनुभएको छ। मेरो बच्चाहरू भएकोले मैले आज मैदा धेरै लिएकी छु, 1 केजी मैदा। हेर्नुहोस्, मैले अब यसलाई कसरी डो बनाउँछु हेर्दै जानुहोस्। देख्न सक्नुहुनेछ साथी, मैले डो रेडी गरिसकेकी छु। अब यसलाई मैले आधा घन्टाको लागि छोपेर राख्छु। त्यसपछि मैले किमा र चटनीको पनि रेसिपी देखाउँछु। हेर्नुहोस् साथीहरू, डो रेडी हुँदैछ। त्यति बेलासम्म मैले यो अचार बनाउँदैछु मोमोको लागि। अब यसलाई मिक्सरमा पिस्नु पर्नेछ। यो मजाले पाकिसकेपछि यसलाई मिक्सरमा पिस्छु। साथीहरू, तपाईँहरूको घरमा मेसिन छैन भने यसरी पनि गिलासले यसरी पनि काट्न सक्नुहुन्छ साथीहरू। प्याज रेडी भइसक्यो। अब यसमा मैले 1 केजी नै किमा राख्दैछु, देख्न सक्नुहुन्छ। त्यसपछि मैले अदुवा लसुनको पेस्ट पनि राख्छु। स्वाद अनुसार नुन राख्छु। मैले मोमो मसला चाहिँ युज गर्दिनँ साथीहरू। त्यसपछि मैले सोया ससलाई पनि राखेँ। अलिकति भेनेगर तपाईँहरूलाई मनपर्छ भने मात्रै यो राख्नु, नत्र नराख्न सक्नुहुन्छ। मैले चाहिँ मलाई मनपर्ने भएकोले राखेको। अलिकति खुर्सानीको धुलो। त्यसपछि यो चाहिँ लोकल घिउ हो साथीहरू, तपाईँसँग छ भने यो घिउ राख्न सक्नुहुन्छ, नत्र नराखे पनि हुन्छ। मलाई चाहिँ यो एकदमै मनपर्ने भएको भएर मैले यो घिउ राखेकी छु। अब त्यसपछि मैले धनियाँ, प्याजको पत्तालाई पनि एड गरिसकेकी छु। अब यसलाई राम्रोसँग मोल्नु पर्नेछ। देख्न किमा रेडी भइसकेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। अब मैले मोमो कसरी बनाउने मैले तपाईँलाई देखाउनेछु है। अघि मैले भिजाएर राखेको डो रेडी भइसकेको छ। अब मैले यसलाई सानो सानो डल्ला बनाएर यसलाई मैले बेल्छु। देख्न सक्नुहुनेछ, यो चाहिँ पातलो हुनुपर्नेछ। यो धेरै बाक्लो भयो भने पिठो मात्रै रहन्छ। अब मैले यो गिलासको सहायताले यसरी सबै पार्दैछु, हेर्नुहोस्। अब यसमा यसरी हामीले किमालाई राख्न सकिनेछ, देख्न सक्नुहुनेछ। हेर्नुहोस् साथीहरू, कस्तो बनेको छ, हेर्दै गर्नुहोस् है। तपाईँहरूले किमालाई अलिकति कम लिगे पनि हुन्छ। यो ठुलो ठुलो हुने भएकोले मैले चाहिँ अलिकति धेरै किमा लिएकी छु। ल हेर्नुहोस् साथीहरू, मैले चाहिँ 3वटा भाँडा भरिसकेकी छु। ल हेर्नुहोस् मोमो, अब मेरो मोमो रेडी हुँदैछ। अब यसको लागि मैले भाँडामा पानी राखेर मैले ग्यास अन गरेर बनाउँछु। हेर्नुहोस् है, हेर्नुहोस् साथीहरू, हाम्रो मोमो रेडी भइसक्यो, देख्न सक्नुहुनेछ। कस्तो छ नि मोमो?
मिठो छ मामु, thank you.
मिठो छ? कस्तो छ मोमो? मिठो छ? Thank you भन्नुहोस् न त। Welcome बेबीहरू, ल फटाफट खानुहोस् ओके।